हामीले एउटा थिति बसाल्नु पर्दथ्यो। स्वाभाविक रूपमा पूर्व राष्ट्रपति रामवरण यादवका सन्दर्भका बारेमा यो विषयमा छलफल गर्नु परेन, किनकि उहाँले सक्रिय राजनीतिमा आउने भन्ने विषय नै उठेन। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीका सन्दर्भमा यो विषय अगाडि आइसकेपछि स्वाभाविक रूपमा हाम्रो पार्टीले चाहिँ कस्तो प्रकारको थिति बसाल्ने भन्ने कुराका सन्दर्भका बारेमा छलफल गर्नु पर्दथ्यो, एउटा निष्कर्ष निकाल्नु पर्दथ्यो। हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि नेपालको लोकतान्त्रिक गणतन्त्रको इतिहासमा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको भूमिका अत्यन्त महत्त्वपूर्ण र प्रशंसायोग्य नै छ। पार्टीले त्यसलाई उच्च कदर गरेको छ र उहाँले खेल्नुभएको भूमिकाकै परिप्रेक्ष्यमा हामीले यहाँ चर्चा भइसकेका छ। कम्युनिस्ट पार्टीको स्थापनाको हिरक महोत्सवको अवसरमा गणतन्त्र गौरव सम्मानद्वारा उहाँलाई सम्मानित गर्ने काम पनि गरेका छौँ। अहिले पनि हाम्रा लागि उहाँ आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ र उहाँको त्यो एउटा व्यक्तित्वलाई, पूर्व राष्ट्रपतिका रूपमा रहेको व्यक्तित्वलाई नेपालको लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरामा, सबल बनाउने कुरामा, राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा, कुनै बेला राजनीतिक सङ्कट उत्पन्न भएका बेला पनि अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्तित्वका रूपमा सुरक्षित राख्नुपर्दछ भन्ने पार्टीको मान्यता हो। कस्तो हुन्छ भन्दाखेरि गणतन्त्रका सिम्बोलहरूलाई हामीले सुरक्षित गर्न सकेनौँ भने राष्ट्रको अभिभावक को हुने भन्ने खालको कुरा, जसरी हामी सामन्ती राजतन्त्रका समयमा राजतन्त्रलाई राष्ट्रको एउटा स्थायी प्रतिनिधिका रूपमा बुझ्ने जुन परम्परा थियो, गणतन्त्रको समयमा को हुन सक्दछ भन्ने कुरा स्वाभाविक रूपमा चाहिँ बाहरवाला राष्ट्रपति त हुँदै हुनुहुन्छ नै भन्ने खालको तर्क पनि उठ्ने गर्दछ। तर पूर्व राष्ट्रपतिहरू स्वाभाविक रूपमा चाहिँ उहाँहरूले राष्ट्रपति संस्थालाई बलियो बनाउने कुरामा, गणतन्त्रलाई बलियो बनाउने कुरामा, लोकतन्त्रलाई सबल बनाउने कुराहरूमा योगदान गर्न सक्नुहुन्छ र समाजलाई जोड्न सक्नुहुन्छ भन्ने मान्यताका आधारमा हामी एउटा निष्कर्षमा पुगेका छौँ, जुन निष्कर्ष अहिले प्रेस विज्ञप्तिका रूपमा तपाईँहरूका बिचमा आएकै छ। त्यस अर्थमा यो भूमिकामा आउने भइसकेपछि अन्य भूमिकाका बारेमा चर्चा गर्नै परेन। तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि उहाँले सदस्यता नवीकरण गरिसकेपछि यो विषयलाई सार्वजनिक नगरौँ, यो विषय एउटा विशेष विषय हो, त्यसर्थ पार्टीका तर्फबाट यसलाई सार्वजनिक गर्नु हुँदैन र छलफल गर्नुपर्दछ, उपयुक्त समयमा पार्टीले निर्णय लिनुपर्दछ भनेर हामीले त्यो विषयलाई सार्वजनिक नगरेको अवस्था थियो। पूर्व राष्ट्रपति स्वयं आफैले सार्वजनिक गरिसकेपछि पार्टीले त्यसका बारेमा केही कुरा भन्नुपर्दथ्यो। त्यस अर्थमा हिजोको बैठकबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ। उहाँको जे भूमिका मुलुकका लागि आवश्यक ठानिएको छ त्यो परिप्रेक्ष्यमा पार्टी राजनीतिमा फर्कने कुरा उपयुक्त हुँदैन भन्ने निष्कर्ष निकालिसकेपछि सदस्यताको विषय स्वतः निष्क्रिय भएको छ। त्यस अर्थमा सदस्यता नवीकरणको विषयलाई हामीले स्थगित गरेका छौँ। भनौँ यसलाई एक प्रकारले भन्ने हो भने पार्टी विधानका हिसाबले पनि नवीकरण गर्ने कि नगर्ने भन्ने विषय केन्द्रीय कमिटीको विषय बन्नु पर्दथ्यो, हाम्रो मान्यता त्यही थियो। केन्द्रीय कमिटीले नै उहाँको फरक भूमिकालाई आवश्यक ठानेका कारणले गर्दाखेरि सदस्यतामा उहाँलाई सामेल गरिरहने कुरा आवश्यक ठानेको।